तैँले म मोल फाल्ने मान्छे देख्यो, हँ?
अनि तैँले नफालेको मैले बारिदिएको फुल रोप्ने कि रोप्ने। अनि यहाँबाट जाँदा जाँदा दामी भ्यू देख्यो, त्यही भएर तपाईँहरूलाई देखाएको। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ न्यू भ्लगमा। हमेसा की तरह भने जस्तै सधैँ जस्तो म चाहिँ कामतिर गइरहेको छु होइन। देख्न सक्नुहुन्छ आज तपाईँहरूले एउटा नोटिस गर्नुभयो होला, पछाडि एकदम ओसिएको ओसिएको जस्तो दिन देख्नु भइरहेको होला, किनभने हिजो बेलुका पानी परेको थियो, त्यही भएर चाहिँ ओसिएको जस्तो देख्न सक्नुहुन्छ। हिजो बेलुका भन्दा पनि राति परेको थियो, अनि बाटोहरू यस्तो ट्याक्कै ओसिएको छ क्या। ओसिएको मतलब अब धुलोहरू चाहिँ उड्दैन नि त यो पानीले गर्दाखेरि। अनि हिजो राति बल्ल राम्रो खालको पानी परेको थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब यो गाउँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ क्या, गाउँहरू अब आलुहरू सबैलाई चाहिँ एकदम राम्रो हुन्छ। ओसिसकेपछि, अब यो ओसी भन्नाले पनि भिजेपछि चाहिँ भनौँ न होइन। अनि यहाँतिर दुईजना गाईहरू के गर्छ, के खाँदैछ तिमीहरू? गाई बाख्रा गोरु पनि छ है त गाई चाहिँ यहाँतिर चाहिँ हेर्दैछ। हाम्रो चाहिँ ब्रेक टाइम भएको छ। ब्रेक टाइम भएको कारणले गर्दा हामी चाहिँ यहाँ बल खेल्दैछौँ। यसरी बनाउनुपर्छ कि केटा हो उसहरू। माथिबाट अर्को टिम आयो, यिनीहरू पनि फुटबलै खेल्नु त आएको होला नि। फुटबल खेलेपछि हालत यस्तो हुन्छ, पुरै पसिनै पसिना, पसिनै पसिना भयो। देख्न सक्नुहुन्छ पसिनाले बेहाल बेहाल बनाएछ गाइज। आजको भ्यू चाहिँ जुनबेसीबाट यस्तो देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले। हामी चाहिँ यो यताबाट अब यहाँ हाम्रो पाण्डव सर बिरामी हुनुभएछ, त्यही भएर यहाँबाट यो पारीको बाटो जाँदैछौँ। अनि यहाँबाट जाँदा जाँदा दामी भ्यू देख्यो, त्यही भएर तपाईँहरूलाई देखाएको है त गाइज। पानी पर्ला जस्तो छ दिन आज, हेर्दा चाहिँ हामी चाहिँ यो रोडको बाटो आइरहेछौँ। अब हस्पिटल हुँदै म पनि त्यताबाट जान्छु है त। म चाहिँ यहाँ जङ्गलतिर आइपुगेँ। गाई लिनु आएको बाटो अस्तितिरको भ्लगमा मैले लगाएको थिएँ। तपाईँहरूलाई डेली भ्यू छुनुहुन्छ भने तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। रात रात परेको छ, बेलुका बेलुका भयो, सुनसान छ। यस्तो गऱ्यो भने चाहिँ अलिकति राम्रो देख्न सक्नुहुन्छ। पारीतिर धुम्म हेर्न सक्नुहुन्छ, कस्तो छ त धुम्म यहाँतिर भनेर। साँगोतिर आइपुगिसकेको छु। अब यहाँतिर सानो काठे साँगो छ, काठे साँगोबाट नागेर जानुपर्ने हुन्छ। यहाँ तरेर, नागेर भन्दा पनि तरेर सानो खोला पनि छ यहाँतिर। यहाँ चाहिँ डर लाग्छ कि गाइज मलाई, कसरी ढेँडोले कुट्छ कि भनेर। ढेँडो पनि फेरि टन्नै छ। अस्ति मैले माथिबाट यत्रो ढुङ्गा हानेर पठाएको थियो, फेरि त्यसको सट्टा मलाई पो चिथोरेर पठायो भन्ने डरले गर्दा म यहाँबाट छिटो छिटो गइरहेको छु है त। फुलको नाम तपाईँहरूलाई थाहा छ कि छैन? यस्तो हुँदैछ फुल, यस्तो खालको फुल्नु थालेछ। ऊ यता पनि रहेछ फुलै फुल। ऊ पारीबाट आएको है गाइज। म अब वारी आइपुगेँ। यो बाटो हुँदै, यो बाटो हुँदै, यो बाटो हुँदै यहाँ आइरम बज्यूको घरको छेउ निस्केर फेरि यहाँबाट यस्तो फर्केर जानु पर्यो यो बाटो। होय होय, थाकियो थाकियो गाइज, थाकियो। त्यही माथि आउने मृग चाहिँ यहीँबाट आउँदैछ कि। यहाँतिर नि अलिकति बार दिएको थियो, अब चाहिँ आउनु छ अरे यहाँबाट। अब फेरि कुन दिन यिनीहरूले खोतली खोतली यहाँबाट आउँछ होला जस्तो लागेछ। अब म चाहिँ यो बाटो जान्छु है त, यो बाटो बाटै बाटो। बुढीले कल गरेछ गाइज, अब एकछिन उठाउनु पऱ्यो कि। त्यो तल तपाईँहरूलाई मैले त्यो मृग छिर्छ भनेर देखाएँ नि, त्यहाँबाट चाहिँ हइयो भारीमा आएर खाँदैछ क्या, सबै खाइदिएर हैरान बनाउँदैछ। अब बुढीले फोन गर्दै थियो, अब गएर सोध्छु है त गाइज, म सोध्छु ल के भन्दैछ, कहाँ हो भनेर भन्दै थियो। म त्यहाँ पाण्डव सर बिरामी हुनुहुन्थ्यो, त्यही भएर यहाँ हस्पिटल पुगेर आएको चेक गरेर भनेर भन्नु चाहिँ भनेँ मैले, तर के भन्छ कि हेरौँ ल, अहिले एकछिनमा सोध्छु है गाइज म। अहिले चाहिँ को आइरम बज्यू कि को आउनुभएको जस्तो छ, म अहिले सोध्दिनँ, अहिले पछि सोध्छु ल, तपाईँहरूलाई म देखाएर है। ओके, म चाउचाउ खानु थालेँ गाइज। उयो त मैले सोधेको, आज अलिक ढिलो भएको थियो नि त, 5 भइसकेको थियो, त्यही भएर उसले किन ढिलो भयो भनेर सोध्दो रहेछ क्या। अनि भोक भोक लागेको छ, त्यही भएर चाहिँ म चाउचाउ खाँदैछु गाइज। चिया पनि छ, ब्ल्याक टी, त्यो पनि खाँदैछु। धारे दाँत पनि धारे धारे भएर धारे भयो। इस, यो खाँदैछु।
खाएको हेर्दै बस्नु भने कि। मैले चाहिँ खाजा पनि खाइसकेँ। अब यहाँतिर राखिन्छ। यो के को बिर्को रहेछ बुढी?
मेरो उसको।
ऊ चाहिँ यहाँतिर चलाउँदैछ, मोबाइल चलाएर बस्दैछ। पानी तत्तिँदो रहेछ यहाँतिर। यो ब्ल्याक टी खाएको तिमीले?
यस।
ओके।
फेरि होला, म खिचिदिन्छु।
मेरो त अनुहार त देखिहाल्छ नि। यस्तो छ आजको माहौल। तपाईँहरूलाई यहाँ थोरै पुगेन क्या मेरो, के पो भन्छ, टाइम नपुगेर। अब तपाईँहरूलाई यता देखाइदिउँ न यो बगैँचा बारी। बगैँचा त अस्ति पनि देखाएको थिएँ, यस्तो राम्रो फुल फुल्न थालेछ है। हेर्नु त तपाईँहरूले, बगैँचा बारी हो क्या, बुढीको बगैँचा बारी हो यो। बुढीको बगैँचा तार बार पनि यस्तो दामी बारेछ यहाँतिर होइन। अस्ति मैले बारिदिएको फुल रोप्ने कि रोप्ने भनेर। बगैँचा यत्रो छ, माथिल्लोपट्टि साग, लसुन बारी, पानी झरेछ कि गाइज, त्यही भएर। ओए बेबे, यो गुन्द्रुकभित्र राख्नुपर्ने रहेछ है। गुन्द्रुक के हो? उयो मल पनि टिपेर फाल्नुपर्ने रहेछ हिजो जस्तै। गुन्द्रुक।
तैँले म मल फाल्ने मान्छे देख्यो, हँ?
अनि तैँले नफाले कसले फाल्छस् त? उयो त के गरेको यो उताभित्र?
होइन, पानी दिएको मैले।
ए, पानी पर्छ भनेर। ए, बगैँचै बगैँचा भनिसक्यो गाइज बुढीले। मैले देखाइसकेँ अघि भर्खर। ल, त्यो भित्र राख ल। यहाँ पोकाएको मृग आयो कि यहाँबाट होइ पारेर खेद्नुपर्छ। मृगले गहुँ यस्तो राम्रो भएको छ, सबै मृगले खाइदिन्छ क्या। यस्तो उस हुन्छ कि अहिले चाहिँ छैन, म देखेर होला। मैले फेरि खेदेपछि चार डाँडा पर पुग्ने गरी खेद्छ नि त गाइज, त्यही भएर त्यसरी भाग्छ क्या। Okay, thanks for watching guys. Don't forget to, यहाँ पनि खै फुलै रोप्ने भन्दै थियो बुढीले। Don't forget to like, comment, share, subscribe है त। भन्दै हौ भन्दै हाँ, ए भित्र फोनमा अब कुरा गरेको क्या। Okay, bye bye guys, see you next video ल। Okay, bye bye.